अनि यो चाहिँ सबै कान्छी श्रीमतीको तपाईँको?
कान्छा श्रीमतीको यो कानमा बुने कपालहरू यिनीहरू सबै
जुत्ता कति जोड हेर्नु।
यहाँ जुत्तामा त्यति रहेछ।
यो दुई तिन प्याकेट लगेर गयो होला,
धेरै ल
लगेर गयो होला।
ए अनि यता के हो?
त्यस्तो
एकछिन यता नि हेरौँ न त।
यता त फ्री छ है, के के राखेको होला जाने।
खुल्लै छ, त्यस्तो गर्छु
ए जस यो कपडा चाहिँ लगेर गए पनि हुन्थ्यो नि बिचरा।
लगेर गएको हुन्छ नि। अब यो छोराको अब डराउनु कि के गर्नु, अब हेरौँ।
कपडा थुप्रै छ,
सबै उसैको कपडा यिनीहरू सबै
ऊ चोला ब्लाउजहरू सिलाएर ढङ्ग
ब्यागहरू कतिवटा छन् ब्याग?
ब्यागहरू
खै बिहा गरेर देखाउनु।
हेर्नु त, एउटा दुईटा तिनवटा, राम्रो
कति लगो कति छ।
अरू ब्याग तिन चारवटा लग्यो होला, दुईवटा कि तिनवटा लग्यो।
राम्रो रहेछ त।
त्यो
धेरै माया गरेर चाहिँ पुल पुलेर चाहिँ उम्लेको होला है लौरे बुवा तपाईँको।
यो हेर्नु नि, यो 1200-1500 रुपियाँ पर्दो रहेछ यो चाहिँ।
त्यो के हो?
फेरि यो चाहिँ लानु पर्छ
जिउ घटाउने, जिउ घटाउने।
लाउनु पर्छ नि। त्यसको हाफ प्यान्ट पनि छ फेरि जिउ घटाउने, कालो खालको कहाँ भित्र परेको छ
ए जिउ घटाउने अनलाइनमा।
अनि यो सबै जुत्ता हो, राम्रो जुत्ता रहेछ त।
सबै।
राम राम राम।
योभन्दा राम्रो लगेको छ उसले।
लाउरे बाको यो पैसाले किनेको,
ए अरू लगेको छ? कति जोड लगो?
राम्रो लगेको नराम्रो राखेको।
लाउरे बाको पैसा गएछ।
गयो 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 तपाईँको सबै सुहा। ओम सुहा।
म सुहा हुँदैन, सुहा हुँदैन,
सुहा त तपाईँ हुनुहुन्न, तपाईँ सुहा किन हुनुहुन्छ?
सुहा हुँदैन मलाई।
अब तपाईँको पेन्सन आइहाल्छ, ढ्यापमा हेर्नुहोस् त चट्टै एकछिन है, यहाँ हेर्नु त
म माथि 8,000 बढेको छ झन्डै, फेरि अझै अझै बढेको छ। अब के गर्नु,
बुवा यहाँ कोट, बुवा र हाम्रो कोट हेर्नु, यहाँ लौरे हुनुहुन्छ, म यता रातो कोट र लौरे बुवा ह्यान्डसम।
लाउरे कोट र रातो कोट।
के गर्नु अब, दुःख मनमा भएन, अब त्यस्तै हुँदो रहेछ। आफ्नो भाग्य किस्मत। अब यो सजना कि
अब यो लुगा के गर्ने? यो लुगा के गर्ने?
अब
अब लुगा अब हेरौँ, अब यहीँ हुँदै गरोस् न, कसैले लाउने कुरो भएन।
भएन भएन त।
अब उमा पो राख्नुपर्छ के, के भन्छ अरे, म्युजियममा पो बनाउनु पर्ला लाग्दैछ।
राखिराख्नु
अब यहाँ यसो हेर्ने होइन, कान्छी बुढी छ कि छैन भने कपडा हेरेर चित्त बुझाउने।
यो यो कोठा हेर्नु, यो यही यसमै म्युजियम बनाउनु पर्छ। चट्ट गरी उतापट्टि एउटा कोठामा। यो अब त कोही सुत्दैन यहाँ,
यो जुत्ता त कसैले लाउँछ दिँदा हुन्छ हौ, राम्रो राम्रो रहेछ
म्युजियम बनाउनु पऱ्यो भने
यो त धेरै महँगो महँगो जुत्ता रहेछ।
राम्रो राम्रो जुत्ता रहेछ।
अनि अब कान्छी बुढी भनेर म त यता आउनु त, यहाँ आउनु त, यहाँ आउनु न, यता आउनु न एकचोटि, यहाँ आउनु है, पक्र यहाँ आउनु। कान्छी बुढी भनेर फेरि यता सबसम्म हुन्छ नि फेरि।
यो हेर्नु त, अहिले उसले भन्यो मेरो पैसाले किनेको होइन भन्छ, फेरि यो पैसा लाँदै किन्दै।
फेरि बिहान बिहान कान्छी बुढी, बेलुका आएर कान्छी बुढी भन्दै हुन्छ नि फेरि।
अहिले कैँचीहरू पनि छ यहाँ थुप्रै, के गर्यो गर्यो नि, किसिम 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 गर्यो नि जिन्दगी।
ठिकै गरेको जिन्दगी नै बर्बाद होइन।
तर अब उसको जिन्दगी चाहिँ मेरो त बर्बाद के हुन्छ, उसको जिन्दगी बर्बाद नहोस् त्यति मात्रै खुसी लाग्छ।
अझै पनि माया गर्नुहुन्छ मलाई त।
उसको जिन्दगी बर्बाद नहोस् त्यति चाहिँ।
कति चाहिँ फसाउनु भयो होला, कति के गर्नु भयो होला,
अब जति भए पनि म मेरो त भइगयो भइगयो, उसको जिन्दगी बर्बाद नहोस्, ऊ मेरो द्वार छ, राम्रो गरेको त
तर 3.5 तोला सुन त फर्काएछ।
फर्कायो, त्यो पनि बेची खायो भने त अब सबै मिलेर फर्कायो। अब एक
राम्रो बोलेको भए त त्यो पनि दिनुहुन्थ्यो होला। राम्रो बोले म गएँ हेर मेरो बुढा प्यारो बुढा भनेको त दिनुहुन्थ्यो होला,
अब माया मारेकै मान्छे हो, मान्छे त गएको भने अब के भयो त भनेर म त माया मारेकै मान्छे हो नि। तर
दिइहाल्नुहुन्थ्यो नि त नाति होइन।
यो यताको यिनीहरू चाहिँ के हो?
अब फेरि
यो चाहिँ के साडी?
साडी, यो साडी
यो साडी राम्रो साडी रहेछ।
राम्रो राम्रो छानेर लगो।
थुप्रै
मैले राख्नुपर्छ, पट्याएर राख्नुपर्छ अझ पट्याएर।
मैले अर्को रुमदेखि यहाँ सार्नु भएको।
माथि थियो। अब हेर त, यो 1200-1300 पर्ने यो पनि छोडेको छ, यो लगेर गएको खोइ के हो कोनि के हो, उनीहरूले उसले ल्याएर उसलाई सोध्नुपर्छ।
यो के हो यसको नाम चाहिँ? ल अब एकचोटि यहाँ बाहिर निस्कौँ होइन। हाम्रो 68 वर्ष लौरे बुवाको घर पनि हेर्नु एकचोटि। यहाँ घर पनि यता यहाँ देखाउनु, उहाँको घर यहाँ छ। अब जग्गा चाहिँ यति नै हो तपाईँको?
जग्गा त यहाँ त जग्गा के देखाइराख्नु पर्छ
होइन, हेर्नुहोस् न फेरि अस्ति नै।
जग्गा चाहिँ त्यो पत्र बेचियो। अब यो एरिया छ, यो घरदेखि यतासम्म
कुन चाहिँ एरिया पनि हो? एकछिन त्यो हेर्नु न, यो घरमा त के हो?
यो कोठा हो।
ए तपाईँको चाहिँ यो पनि हो, यो पनि हो, यो बिल्डिङ त हो, यो पनि हो।
यो सबै हो।
यो चाहिँ के गर्नु चाहिँ तरुलले पनि फलाउनु पर्छ।
तरुल छ, ऊ केरा घारी छ मेरो।
ए उ त्यो केरारी तपाईँको हो?
सबै हो।
कहाँसम्म तपाईँको?
त्यो केरा घारी छ, पत्र मैले बेचिदिएको 10 झोल।
ए केरारीसम्म हो।
केरा घारी यो केरा पाक्नु लाग्यो।
सुँगुर पनि पाल्नु भएको छ क्या हो?
सुँगुर छ नि,
ए तपाईँले? ए ए सुँगुर पनि पालेको, खै हेरौँ न सुँगुर तपाईँको।
छोराले पालेको पाल्छु भनेर लास्टमा यस्तो भयो।
आमामामामामा, लाहुरे भनेर तपाईँको यो?
सजना हेर्नुहोस् न,
यता त यता सुँगुर यता ल्याउनु। अब यस्तो अनि छ।
सुँगुर सजना चलाक छ मान्छे, गरी खान्छ।
यो अदुवा चाहिँ तपाईँले रोपेको कि तपाईँको कान्छी श्रीमतीले रोपेको?
मैले यो 2 साल भयो त्यतिकै उम्रिन्छ मर्छ उम्रिन्छ मर्छ, हामी ऊ खन्दैौँ न फेरि।
मेरो विचारमा यो नरिवल पनि तपाईँको होला।
नरिवल मेरै हो, यो नरिवल मेरै हो सबै।
यो त लामो रुख रहेछ त बा। आमामामामा है, गर्नु चाहिँ खोजेको रहेछ, खोइ अब के गरियो कता गरियो। सम्पत्ति भनेको खास केही रहेनछ।
केही छैन, सम्पत्तिले केही बोलाउँदैन रहेछ। सम्पत्ति हो भने त हुँदै पर्ने मात्रै मान्छेले छ, सम्पत्ति छ भने मान्छेले लोभ गर्दछ, ज्यान पनि जान्छ जस्तो लाग्यो म त, डर पो लाग्न थाल्यो अब त। के हो के हो सम्पत्तिले गर्दाखेरि त। सम्पत्ति छैन भने बरु ढुक्कै है, एक छाक खायो एक छाक गऱ्यो, हलो जोतो खायो, त्यो चाहिँ खुसी लाग्यो म त।
हलो जोत्यो बस्यो, अनि भात पनि खाइहालिन्छ,
अहिले डर मात्रै हुँदैछ, पैसा छ भने ठुलो कुरा गर्नु नहुनेछ। म सम्पत्ति चाहिँ नहुनेकै राम्रो म त।
नहुँदा पनि फेरि गरौँ गरौँ लाग्ने।
गाह्रो। पहिला त म त सम्पत्ति बेकारको मान्छे हो, आफै गरेको मेहनत हो।
पहिला पैसा कमाउँदाखेरि कति दुःख गर्नुभयो त लौरे हुँदाखेरि?
हामी 3 भाइ दाजुभाइ, दाजुको पुरा बन्दोबस्त छ, भाइको पुरा बन्दोबस्त, मेजर छ। अब उसलाई सजना थाहा छ, मेजर हो, आर्मीको मेजर छ, आर्मीको मेजर छ मेरो भाइ।
ए, अब हेर्नुहोस् है तपाईँहरू, यो माथि नरिवलको रुख, यहाँ पर एउटा तररा जस्तो एउटा राम्रो ठाउँमा यहाँ भनेको धुरको कतिको हुन्छ यहाँ एक धुरको?
पहिला मैले यो किनेको 1,40,000को कट्ठाले, यहाँ अहिले 3.5 लाखमा भन्छ धुरको।
अहिले 3.5 लाख भनेपछि कति धुर छ त्यहाँ?
यहाँ खोइ गर्नु नाप्नै पर्छ, यहाँ त यो परेसम्म हो, यहाँ त बेचेको।
भन्दा बढीको छ।
यहाँको 1 करोडभन्दा बढीको छ यहाँ। यो घर लगभग 1 करोडको होला, तपाईँको 2-3 करोडको त यहाँ देखियो होइन। अनि उसैको त नि उयो बेचेको यो ऊ पर कोलको बोटदेखि यता अरे भनेपछि यहाँ ठुलो भयो नि त, एउटा घरै अट्ने भयो।
पहिला बेचेको मैले।
अनि त्यसो भएपछि तपाईँले सम्पत्ति कमाउँदाखेरि कमाउँ कमाउँ लाग्यो, लौरे हुनुभयो।
भयो, तर लास्टमा दुःख पाइयो। सम्पत्तिले केही नगर्दछ, किनभने मान्छे नै चाहिँदछ। दुःख सुख भन्ने कुरो मान्छे सर समाजले नै गर्दछ, सम्पत्तिले सुख नहुँदो रहेछ। मेरो विचारले सम्पत्ति छ नि, अब मनमा दुःख हुन्छ, घरमा पिर हुन्छ, हुँदो रहेछ। अब सम्पत्तिले के गर्दछ र? मान्छे चाहिँदछ, आफ्नो मान्छे चाहिन्छ। मान्छे छैन भने अब मलाई आवश्यक कारण नै त्यो मैले कान्छी बिहा गर्नुको आवश्यक मान्छेको लागि हो। अब घरमा खाना पकाउने व्यवहार गर्ने बाध्यता परेर गरेको, तर अब ऊ बिहा नगर्दा ऊ नहुँदाखेरि सम्पत्ति थियो नि त।
त्यो त बाध्यता पऱ्यो नि त, तपाईँको छोरा छोरी एकैतालमा आधी घन्टाकोमा मृत्यु भयो।
अब सम्पत्तिले के गर्छ र? नगर्दो रहेछ। तर मान्छे नै चाहिने रहेछ। व्यवहारिक रूपमा हेर्दाखेरि मान्छेले गरेर मात्रै हुनेछ, सम्पत्तिले कोही उँभो ए सम्पत्ति छ मलाई सम्पत्तिमा सुत्छु पैसामा सुत्छु भन्ने नहुँदो रहेछ।
हेर्नुहोस् त,
खानु लाउनु नै पर्नेछ, खानै पर्नेछ, लाउनै पर्नेछ, बोल्नै पर्नेछ।
गरिबले पनि त्यही सुत्ने हो, त्यही बिहान उठ्ने हो।
त्यही हो। र
गरिबको चाहिँ राति अर्को हुँदैन रहेछ, बिहान पनि अर्को हुँदैन रहेछ।
सुन सम्पत्ति छ, सुनको टोपी लगाएर पनि कोही लछरबाट नलाउने छ व्यवहार।
हो हेर्नुहोस् त, एकजना
तर पैसामाथि सुतेर पनि कोही ठुलो मान्छे नहुँदो रहेछ। आखिरीमा मान्छे नै चाहिने रहेछ।
एउटा उमेर पनि रहेछ होइन, उमेर पनि रहेछ एउटा।
उमेर पनि हो।
तपाईँको उमेरमा त खतरै हुनुहुन्थ्यो होला लौरे बुवा।
उमेरमा त खतरा त होइन, म त सिधा सादा मान्छे, सानैदेखिको म सिधा व्यवहार गर्ने है। अब म चाहिँ यस्तो खालको मान्छे, कसैले ऋण काट्यो भने नि मुखले छैन भनेपछि नि भित्री दे ए दे दे भन्छ कि, अनि घरमै पुऱ्याइदिने खालको मान्छे पैसा नि त्यस्तो।
ए ऋण माग्यो भने कसैले ऋण मागोस् भनेर सोच्नुहुन्थ्यो।
ऋण माग्यो भने दिने। अहिले पनि म त्यस्तै खालको मान्छे, अहिले पनि छु त्यस्तै।
तर उठ्छ कि उठ्दैन तपाईँको ऋण? उठ्छ कि उठ्दैन?
ऋण धेरै उठेन, 7 लाख रुपियाँ यो ऋण राशिमा उठाएन, उठेन विदेशमा बस्दाखेरि। मैले 7 लाख रुपियाँ दिएन, छोराले तिर्छ भन्छ।
कहानी खतरै छ तपाईँको। है
अब छोरा छोरी स्कुटीमा हिँड्छ, छोराहरू मोटरसाइकलमा, छोरी स्कुटीमा हिँड्छ, पैसा दिँदैन, बेच त देऊ नि त भनौँ।
पैसा दिँदैन, अनि तपाईँ नै घरमा पुऱ्याइदिनु हुनेछ नि,
तर मान्छेको दुःख हेर्नु सक्दिनँ म, मेरो मेन कुरो दुःख हेर्नु सक्दिनँ।
किन त्यसरी?
किनभने एउटा ऐलानी बसेको मान्छे रिटासीमा उसको घर बेच्दै थियो 50,000।
ए एकछिन न, म चाहिँ एउटा भन्छु, तपाईँ चाहिँ दुःख चाहिँ किन हेर्नु सक्नुहुन्न?
म दुःखको मान्छे हो।
ए सुरुमा कस्तो थियो तपाईँको जिन्दगी?
मेरो मेरो जिन्दगी यस्तो, सानोमा मेरो आमा बाउ 5 वर्ष मरेको, आमा 9 वर्ष मरेको।
साह्रै दुःख पर्नुभयो। कुन छोरा पर्नुभयो तपाईँ?
साह्रो म माइला परेँ।
लाउरे चाहिँ कसरी लाग्नुपर्छ भने कसरी लाग्नुभयो त? ल
लाउरे त अब कोसिस गरियो, अब सबै लाउरे भएर आउँथ्यो।
अनि म पनि लाहुरे भएँ त भन्थे, लाहुरे भइयो।
कहाँ जानुभयो सुरुमा भिड्दाखेरि चाहिँ लाहुरे?
मेरो ऊ दार्जिलिङ गएर भर्ती भएको होइन, एकजना थियो साथी, जाउँ भन गइयो, भर्ती ऊ भएन, म चाहिँ भएँ।
ए एक्लै जानुभयो कि साथी थियो जाउँ भन्थ्यो? ऊ भर्ती भयो कि भएन? जो भाग्यमानी उसले चाहिँ लगेको तपाईँलाई, उल्टो तपाईँ चाहिँ भर्ती हुनुभयो, ऊ भएन।
जाउँ भनेर गएको, म भर्ती भएँ। र अनि हामी तिन भाइ हो, जेठा महेन्द्रनाथ राई हो, धेरै मान्छेले चिन्छ महेन्द्रनाथ भनेपछि।
अँ अँ अँ
मेरो कान्छा भाइ विनोद राई, जेठाको छोरा यो ब्याङ्क म्यानेजर हो कि ब्याङ्क म्यानेजरको स्टाफ हुँदो नि, 6-7वटा ब्याङ्कै 8-10वटा ब्याङ्क हेर्ने अफसर हुँदछ नि, त्यो छ, त्यो गर्छ उनीहरूले, गर्छ।
अँ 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 फोन गर्नुहुन्छ कि हुनुहुन्न? माया त गर्छ होला, किनभने बडो यसरी बिग्रेको होइन अचानकले
अब मुखले माया गरेर हुँदैन, अब आफ्नो आफ्नो मुखले त हो त्यो खास गरी। अब
बेकार हुन्छ।
कान्छाको छोरो कान्छा अब यो के अरे कृषि विभागको के अरे ऊ हो अधिकृत, पेन्सन आयो त्यो पनि।
अधिकृत अनि अब नि
दाजु चाहिँ बिजुली अफिसको अधिकृत थियो, त्यो चाहिँ अनुदानमा निस्केको।
अनि
अब
तपाईँ चाहिँ लौरे हुनुभयो।
काठमाडौँ छ उनीहरूको घर, कान्छाको पनि घर उहीँ छ। मलाई पनि उतै बस्नु भन्नु, तर काठमाडौँमा मन परेन बस्नु र यता बसियो। र अहिले हामी तिन भाइको एक एक भाइ छोरा हो।
अब नि
मेरो छोरा चाहिँ बिक्री गयो, उनीहरूको गरिखाएको छ।
ए
अब यो मेरो कान्छा भाइको छोरा मेजर एलुङ हाङ राई छ, यो माथि याङसिलामा धेरै बस्यो, टुआइसी बस्यो एलुङ राई, अहिले पश्चिममा गएको छ।
अब नि तपाईँ नि यता सुन्नु न, लाहुरे हुँ भनेर तपाईँले धेरै सङ्घर्ष गर्नुभयो।
र अनि अब छोरा म
अब जिन्दगी कस्तो लाग्यो तपाईँलाई? सुरुमा लाहुरे नलाग्दाखेरि र अहिले लाहुरे लागेर करोडौँको सम्पत्ति जोड्दाखेरि चाहिँ कस्तो भयो तपाईँलाई?
जे जिन्दगी त अब म सिधा भन्दाखेरि म यस्तो सोचेको थिएँ, जिन्दगी मेरो राम्रो तरिकाले बित्छ, अब मलाई यति भए पुगि नै हाल्छ, मलाई पैसा कमाउनु जरुरी थिएन। म पैसा नकमाएको भने थुप्रै कमाएँ मैले। यहाँ त्यति बेला मैले नोकरी गर्दाखेरि दिन महिनामा 2500मा जागिर खान्थ्यो टिचरहरू भने मेरो दिनको 2900 हुन्थ्यो नेपाली बरेनमा,
लाहुरे हुँदा? ए विदेश पनि जानुभयो?
विदेशमा बरेनमा त्यति हुन्थ्यो भने महिनामा 2500मा नोकरी गर्थ्यो भने टिचरहरूको है, यो सत्य कुरा है।
ए बाबा, लाहुरेको पैसाले पुगेन?
गाउँमा गएँ 2500मा म बरेनमा बसेर थुप्रै बरेनमा थुप्रै कमाएँ मैले पैसा।
तपाईँ लाहुरे रिटायर भयो भने बरान जानुभयो? कति कमाउनु भयो लगभग?
85 तोला त सुन लिएको थिएँ म बरेन बस्दाखेरि।
राम राम, कहानी लाहुरेको कहानी।
अहिले मेरो साथीहरू अहिले त्यहीँ छ, बरेनमै छ। अहिले कप्रोल भइसक्यो तिनीहरू, पर्मिसन हो, बिडिएफ भनेपछि थाहा छ बरेनमा।
त्यहाँ चाहिँ लाहुरेकै एउटा कोटामा जानुभएको थियो कि कसो?
लाउरेको, लाउरे कोटामा। अनि त्यति बेला
ए लाहुरे म पनि लाहुरे हुनु पर्यो क्या हो त्यसो त हौ, पैसा कमाउनुको लागि।
अनि त्यसो गरेर उ गर्यो। म चाहिँ अनि लेखेर आएको फेरि, अब मैले छोराले पनि डिग्री गर्यो, अब किन त दुःख गर्नु भनेर अब गएर गऱ्यो।
ए अँ डिग्री गऱ्यो, तर के गर्नु, कति वर्षको उमेरमा तपाईँको छोरा, एक्लो छोरा बित्नुभयो अरे? कतिको वर्ष थियो डिग्री गरेको छोरा?
ऊ 34 36 वर्ष मऱ्यो छोरो,
भनेपछि हामीभन्दा भर्खरकै उमेरमा मरेछ।
36 वर्षको उमेरमा ठ्याक्कै मऱ्यो छोरो।
एउटै छोरा।
अब एउटा छोरा अलिकति घमण्ड गर्यो क्या, रक्सी खाइदियो। अब जेन्डिसको त रक्सी त बिखेरै छ, मुटु कलेजो टाकटुकै टट्टी गर्दाखेरि नि सबै झरेको, त्यो फेरैसम्म गएको नि।
त्यो त बिखै हो।
1.5 लाख 1.5 करोड जम्मा गरेको थिएँ उसलाई उ गर्नु लागि, जगाउनु लागि।
होइन भएन।
अन्त अनि सबै पैसा फिर्ता गरेँ नि मैले, भएन त्यस्तो हो।
भनेपछि बाल्यकालदेखिको अहिलेसम्मको तपाईँको अनुभवमा जिन्दगी केही रहेनछ भन्ने खालको बुझ्नुभयो।
र अब त्यो छैन। अब मैले के सोध्छु भने नि, पैसा भन्नेले पैसाले के गर्नु र, आखिरीमा खानै पर्ने छ, लाउनै पर्ने छ है। अब नहुने छ, पैसाले त नपुग्दछ। यसो सोध्छु मैले, यस्तो सोचेको थिएँ मलाई अब कसैले केही गर्नु पर्दैन, यस्तो सत्य कुरा है सानी। मलाई अहिले पनि छ खानु लाउनु लागि कोही फरक छैन, म माग्नु पर्दैन। र पनि गरिदिने मान्छे छैन यहाँ गर्ने। अब म आफै गरेर यहाँ बहिनी अब नानी लिएको छु, नानी लिएको छु, उसले खाना राम्रो बनाउँछ, धेरै कपडा धुयो, सबै कुरो गर्छ।
यत्रो बिल्डिङ घरमा तपाईँ के गर्नुहुन्छ अब?
र ऊ छैन भने खाना रुच्नै बन्द हुन्छ मेरो। फेरि अहिले 2-3 दिन भयो आएको, मजाले खाना खाएको त्यति नै मात्रै भयो।
ए
र त्यस्तो भएको छ।
काम गर्ने राख्नु भएको?
अरू काम गरेर राखेको
काम गर्नु राख्नुभएको कति दिनुहुन्छ अहिले महिनाको काम?
मैले भनेको छु 12,000 दिन्छु, भोलि पर्सि भयो भने दिउँला भनेको छु। अब 12,000 भनेको छु, अहिले केही भनेको छैन।
कान्छी बुढी नल्याउने?
कान्छी बुढी अब बिहा नगर्नु होला भनेर सोचेको हुन्छ। अब म एउटा सोध्छु, बुढिया त चाहने जरुरी छ। बुढिया मतलब बुढो भनेर होइन, बुढिया भनेको चाहिँ म यस्तो सोध्छु, आमा सोध्छु एउटा, राति सुत्दा मात्रै बुढिया, बाँकी आमा हो।
ए
किनभने आमाले हामीलाई नानीमा नुहाउनु दिन्छ, गु पुजिन्छ, नुहाइदिन्छ, खाना खुवाउँछ। बुढिया पनि हाम्रो हात खुट्टा नचलेपछि नि टोइलेट लान्छ, नुहाइदिन्छ। यस्तो पारा सोचेपछि आमा सोध्नुपर्छ। जस्तो एउटा मेरो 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 भनाइ सोचाइ, अब जेठी बुढीले नुहाइदिनुपर्छ, उ गर्नुपर्छ, हरेक चिज गर्नुपर्छ।
यति धेरै माया लाग्छ जेठी श्रीमतीको।
आफ्नो फ्यामिली भनेको त्यो पर सोध्छु क्या। एउटा बुढिया भनेर ऊ गर्ने होइन, किनभने आमा बराबर सोच्नुपर्छ। एउटा हामी राति सुत्दा एउटा स्वास्नी बराबर बुढिया भनेर सोचिन्छ कि, तर बाँकी काम आमाको गर्छ। आमाले हामी बुढो जस्तो मेरो बुढी आमा छ भने आमाले जस्तो गरेपछि छोराछोरीले गर्छ नि, बुढियाले त्यही गर्छ।
भोकायो कि कतै आमाले कतै भोकायो कि
भोलि म हात खुट्टा चल्दैन, टट्टी गर्नु लान्छ, पिसाब गर्नु लान्छ, उसले बोकेर लान्छ, धोइदिन्छ, सबै नुहाइदिन्छ। तर छोराछोरीले बुहारीले कम्तीमा मात्रै गर्छ त्यसो। र यो चाहिँ मेरो सोचाइ है। मेरो छोरा छ, बुढी बुहारी छ है, छोरी छ भनेर छोरीहरूले एक दिन पो गर्छ, दुई दिन गर्छ, बुढियाले त हमेसा गर्छ।
भनेर नसोच्दा हो।
यो हात खुट्टा नचल्ने भएपछि प्यारालाइजले भेटाएको छ नि, लगेर नुहाइदिन्छ, हरेक चिज गर्छ बुढीले।
बुढीले
यस्तो सोध्छु म।
बरु छोराछोरीले गर्दैन, बरु
छोराछोरीले गाह्रो छ, कम्तीले गर्छ तर प्रायःले गर्दैन, देखेको छु।
प्रायः गर्दैन। हेर्नुहोस् त, उहाँबाट पनि केही सन्देश अथवा यो किनभने एउटा सन्देश जस्तै हो यो कुरा पनि।
गर्छु म यो, किनभने सजनाले धेरै राम्रो गरेको थियो यहाँ। म बिमार हुँदाखेरि होइन, मतलब एउटा कुरो माया होइन गरेको थियो, तर मैले एउटा भरोसा, फुल भरोसा गरेको थिएँ उसलाई, कि मेरो कोही छैन मेरो, अब मभन्दा ठुलो मान्छे छैन, उही हो।
अझै कान्छी श्रीमतीकै बडान छ यहाँ। गरेको थियो है,
उसलाई ठुलो मान्छे ठानेको थिएँ, घरको व्यवहार सम्पेको थिएँ मैले, यसरी गरेको थिएँ।
जिन्दगी नै सम्पिनु भएको थियो नि।
तिमी नगर यसो, तिमी यस्तो गर्यो भने म राम्रो हुँदैन भनेर भनेपछि, तर नहुँदो रहेछ सोचेको। र यो सोचाइ भयो र खुसी लाग्यो यसमा मिलाएर।